विशेष गरेर आज धेरै जनताहरूलाई खड्केको कुराहरूमा जुन यो नेपालमा गाँजा लिगल भयो भन्छ, म त भयो भन्छु, इन्डस्ट्रियल गाँजा लिगल भइसकेको अवस्था छ। जुन चाहिँ यो नेपाल सरकारको केन्द्रीय कार्यालयबाट अथवा मानौँ यहाँ मन्त्रीमण्डलबाट भएपछि मात्र हुने, नत्र नहुने चाहिँ मान्नु हुँदैन हामीले। यसमा चाहिँ कसरी भने जुन स्थानीय निकायको अहिले स्थानीय ऐन अन्तर्गत जुन दिन जारी भयो त्यो ऐन अन्तर्गत लागु औषध नियन्त्रण गरेर जुन यो स्थानीय जनताहरूले प्रयोग गर्ने दैनिक जीवनमा प्रयोग गर्ने वस्तुहरू जुन छन् ती चाहिँ सधैँ लिगल थियो र पहिला पनि लिगल थियो र अहिले पनि लिगल नै छ। यसको लागि प्रक्रियागत भन्नुपर्दा तपाईँलाई अप्ठ्यारो लागिरहेको होला। यो प्रक्रियामा पहिलो हाम्रो जिल्ला प्रशासन कार्यालयको अन्तर्गतको निकाय, जस्तै कि त्यहाँ चौकी हुनसक्छ, प्रहरी अथवा हेडक्वार्टरै हुनसक्छ, जो भए पनि त्यहाँ चाहिँ सम्बन्धित एउटा जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि एकजना, गाउँपालिकाको प्रतिनिधि पदेन एकजना हुन्छ जो अध्यक्ष हुन्छ र यो समितिको पनि अध्यक्ष नै रहनुहुन्छ। त्यस्तै गरेर अब हाम्रो कर्मचारी वर्गतिर कृषि शाखा हुन्छ गाउँपालिकामा, त्यो कृषि शाखाको प्रतिनिधि एकजना हुन्छ। त्यस्तै कुन वडामा त्यो चाहिँ खेती गरिन्छ त्यो वडाको वडा अध्यक्ष पदेन सदस्य हुन्छ भने त्यही गाउँको जुन गाउँमा खेती गरिन्छ त्यही गाउँको भर्ता भलाद्मी अथवा मानौँ त्यो चाहिँ समाजसेवी त्यस्तो व्यक्ति अर्को सदस्य हुन्छ भने स्वयं जुन खेती गर्ने किसान पदेन सदस्य हुन्छ। त्यसरी त्यो समितिले पहिला समितिमा जब कुनै व्यक्तिको निवेदन आउँछ, निवेदन पर्छ भने त्यो निवेदन पहिला चाहिँ हाम्रो गाउँपालिका अथवा नगरपालिका अन्तर्गतको कृषि शाखामा निवेदन दिइन्छ। त्यो दिइसकेपछि त्यो गाउँपालिकाले चाहिँ एउटा लागु औषध नियन्त्रण समिति बनाउँछ, जुन अघि नै भने मैले, त्यो समितिले नै खेती गर्ने अनुमति दिने हो। र अब जब खेती गरिन्छ, मुजुल्का उठाइन्छ, त्यसपछि त्यो हेम्प ठुलो हुँदै जान्छ र पाक्छ। पाकिसकेको अब पाक्यो, अब निकाल्ने बेला भयो भनेपछि फेरि त्यो समितिमा खबर हुन्छ र त्यो समितिले जुन त्यसको जहाँ टेट्राहाइड्रो क्यानाबिनियोल भन्छ, THC अथवा मानौँ लागु औषध अथवा ड्रग्स, त्यो चिजलाई हामीले कुनै खाडलमा पुरेर अथवा त्यसको मल बनाएर अथवा अहिलेसम्मको प्रचलन भन्ने हो भनेपछि त्यो जुन चरस उत्पादन हुने जुन भाग हो त्यो भागलाई चाहिँ त्यो पानीमा डुबाएर अथवा नष्ट गरिन्छ र बाँकीको दाना अनि तपाईँको रेसा अनि त्यसपछि डन्नी, यो चाहिँ नितान्त औद्योगिक प्रयोजनको लागि हो। यसमा चाहिँ कुनै लागु पदार्थ हुँदैन। त्यस्तो चिजहरूलाई नगरपालिका अथवा गाउँपालिकाले ससानो शुल्क आफूले तोक्नेछन्, त्यो शुल्क लिएर नै अब पैठारी गर्ने उद्योगमा प्रशोधन गर्नको लागि अनुमति दिइन्छ। अहिले नेपालभरिमा 30वटा ठाउँमा यो लिगल भएको देखिन्छ र बाँकीका अरू जिल्लाहरूमा पनि लिगल हुने क्रममा छन्। त त्यसैले हामीले गाँजा बन्द छ चाहिँ नभनौँ, इन्डस्ट्रियलको लागि खुला छ है। अनि अब रह्यो खाने गाँजा, खाने गाँजाको लागि अब यो चाहिँ नेपाल सरकार पुराले नै निर्णय गर्नु परेको हुँदाखेरि हाल यो प्रक्रियामा छ, अब कुन दिन खुला हुन्छ त्यसरी नै गनौँ। र हामीले अर्को कुरा विशेष कुरा के छ भन्दाखेरि यो नेपालमा स्थानीय जनताहरूले नितान्त एकदम गरिब अथवा मानौँ जो पैसा हुँदैन, जसलाई पैसाको खाँचो छ, तिनी व्यक्तिहरूले 75% अहिलेसम्म गन्दाखेरि यो चाहिँ स्थानीय जनताहरूले चाहिँ जङ्गलबाट आफै उम्रिरहेको रेसालाई चाहिँ सङ्कलन गर्ने, डन्डीलाई सङ्कलन गर्ने, त्यसको फल सङ्कलन गरेर फल अचारको रूपमा प्रयोग गरिरहेको देखिन्छ। भनेपछि रेसाहरू अहिले नेपालभरिमा दर्ता भएका उद्योगहरूलाई सप्लाई गरेर ती उद्योगहरूले विदेशमा पैठारी गरेको, नेपालमै बेचिराखेको अवस्था त्यसरी देखिन्छ। अहिलेसम्म नेपालमा तपाईँको जुन यो गाँजाको कपडा बन्छ भन्ने जान्ने अथवा मानौँ सुनेका व्यक्तिहरू 94% नसुनेका नै छन् र उनीहरूलाई थाहै छैन र 6%ले केही जागरुकता देखिन्छ। र अब जुन जति पनि नेपालमा उद्योग दर्ता भएका छन् अथवा दर्ता नभई चलेका छन्, यी उद्योगहरूले अहिले विश्व बजारमा उत्पादन बिक्री गरिने उत्पादनका लागि र मेटेरियल र लोकल स्थानीय बजारमा उत्पादन बिक्री गरिने उत्पादन भनौँ न होइन, त्यो चाहिँ त्यसको र मेटेरियल गाउँबाटै आएको अवस्था देखिन्छ भने फाटाफुट्ट रूपमा सहरमा आएर प्रशोधन गरिएको पनि देखिन्छ। अहिले पछिल्लो दिनहरूमा उद्योगिक गुरु पब्लिक लिमिटेड एउटा कम्पनी हामीले बनाएका छौँ। हेम्प एसोसिएसन नेपाल र राष्ट्रिय अल्लो उद्यमी सङ्घको संयुक्त एउटा पहलमा हामीले त्यो एउटा पब्लिक कम्पनी बनाइरहेका छौँ। त्यो पब्लिक कम्पनी रिलायन्ससँग मिलेर हामीले त्यहाँ चाहिँ अलि ठुलो लगानी गरेर 11 करोड लगानी गरेर चाहिँ त्यो उद्योगमा अहिले आधुनिक विश्वसँग कम्पिटिसन गर्ने किसिमको उत्पादनहरू नेपालमै गरिएको छ र जसले गर्दा त्यसको चाहिँ वार्षिक 6 ट्रक बराबरको सामान प्रशोधन गर्छ र त्योबाट धागो बनाएर विभिन्न गाउँमा गएर गाउँका फेरि त्यही किसानहरूले अथवा मानौँ त्यो साना साना उद्योगहरूले हातेतान राखेर, कसैले पावर लुम राखेर, कसैले हातले बुनेर भए पनि विभिन्न किसिमका उत्पादनहरू उत्पादन गरी बजारमा पुर्याएको छ। तर पनि हाम्रो 6% जुन थाहा पाएका व्यक्तिहरूलाई सम्पूर्णलाई चाहिँ यो उत्पादन पर्याप्त छैन। अहिलेसम्म भन्ने हो भनेपछि हाम्रो 40,000देखि 50,000 व्यक्तिहरूलाई वार्षिक दिन सक्ने क्यापासिटी चाहिँ भएको छ। त्योभन्दा थप क्यापासिटी गर्नको लागि अझै हामीले पहल गर्नुपर्ने अवस्था देखिन्छ जस्तो लाग्छ। परिधिमा भन्ने हो भनेपछि यहाँ चाहिँ 106वटा राष्ट्रमा यहाँ नेपालबाट सामान गएको आँकडा देखिन्छ जनरल रूपमा। तर सबै राष्ट्रमा ठुलो क्वान्टिटीमा गएको देखिँदैन। सानो सानो व्यापारीहरूले लग्दै गरेको र कतिपय व्यापारीहरूले आफ्नो त्यो चाहिँ आफ्नो किसिमले बजार प्रवर्धन गरेर कसैले अब मेलामा व्यापारी मेलामा भाग लिएर यो चाहिँ बनाएको व्यापारीहरू बनाएको अथवा बजार बनाएको देखिन्छ भने कतिपय नेपालबाट गएका र बाहिर देशमै पिआर भएका व्यक्तिहरूले पनि आफ्ना पसलहरूमा नेपाली यी गाँजाका वस्तुहरू राखेको देखिन्छ। र यसरी नै गर्दाखेरि अहिले 5 अर्बभन्दा बढीको एक्सपोर्ट भएको देखिन्छ भने त्यसको डबल नै अब यो 2080-81 को आँकडा अनुसार त्यसको डबल भन्दा बढी नै नेपालमा बढी बिक्री भइरहेको देखिन्छ। विशेष गरेर कार्पेट क्षेत्रले चाहिँ सबैभन्दा बढी यसलाई एक्सपोर्ट गरेको देखिन्छ र नेपालमा सबैभन्दा बढी भनेको यसको कोटहरू जस्तो अलि बाक्लो अथवा झोलाहरू जस्तो चिजहरू बनाएर बजारमा बिक्री गरेको देखिन्छ। यसरी चाहिँ गइरहेको छ। नेपालको कुनै पनि एउटा कुनैले पनि यो एकुरेट तथ्याङ्क बनाएको देखिँदैन। अनि तर अब यो जनरल रूपमा खपतको आधारमा र जिल्लाबाट निकासी भएको वस्तुको आधारमा गणना गर्दाखेरि त्यो हुन्छ। र यसमा चाहिँ अहिलेसम्म योसँग अब जस्तै वनस्पति रेसा अन्तर्गतको वनस्पतिको फ्लावर फाइबर अन्तर्गत रहेको कपास यसमा मिक्स गरेर चाहिँ उत्पादन गरेको देखिन्छ। यसकै 100% गाँजाकै मात्र बनाएर व्यापार गरेको चाहिँ कमै देखिन्छ। अब निश्चित आँकडा चाहिँ हामीले गर्न सक्दैनौँ र यसको अनुसन्धान होस् राज्यको तर्फबाट भन्न चाहन्छु। यो गाँजाको यो चाहिँ हाम्रो रेसा वनस्पतिहरूमा 3 किसिमको रेसा हुन्छ, जुन यो फ्लावरबाट निस्किने रेसा, स्टेमबाट निस्किने रेसा र जराबाट निस्किने रेसा होइन। त्यो मध्ये हाम्रो यो डन्डीबाट निस्किने रेसाको चाहिँ बिचमा प्वाल हुन्छ अर्थात् मानौँ त्यसमा चाहिँ कुनै न कुनै किसिमका प्वालहरू हुन्छन्। अब त्यसले गर्दा यो रेसा भाँचिँदैन, चिरिन्छ। हामीले यो जराबाट जुन तत्त्व बिरुवाले लिन्छ त्यो चाहिँ त्यही रेसाबाट हाम्रो पातमा पुग्ने र पातमा पाकिसकेपछि त्यही तत्त्व जरासम्म पुग्ने हुँदा यसको वृद्धि विकासमा मेन भूमिका यो रेसाले खेल्ने हुँदाखेरि यो नै बढी यसमा नै बढी आयुर्वेदिक हुन्छ भन्ने भनाइ छ। त्यसैले पनि हामीले यो रेसालाई राम्रो मान्नुपर्छ। जनरल रूपमा भन्ने हो भने जुन फुलमा लाग्ने रेसा र डन्डीमा लाग्ने रेसामा डन्डीमा लाग्ने रेसा चाहिँ अलिकति मोटो हुन्छ, त्यसैले मात्र अलिकति फरक पर्ने हो। यसमा चाहिँ विशेष फाइदा भनेको यो हाम्रो छालाको रोगको लागि एकदमै राम्रो कपडा हो। किन भन्दा यसले एन्टिब्याक्टेरियल भएको प्रपर्टी भएको र यसमा जुन जुन सेन्ट आउँछ यो चाहिँ हाम्रो जुन सानो सानो जातको किरा फट्याङ्ग्राहरूलाई यो सेन्ट मन पर्दैन, त्यसैले पनि त्यो राम्रो हुन्छ। जुन शरीरबाट निस्किने पानीलाई छिटो सोस्ने गर्दाखेरि यसले पनि त्यो राम्रो हुन्छ। र यसले थोरै तिनो चाहिँ इचिङ जस्तो एउटा ऊर्जा प्राप्त पनि गर्दछ। यसले शरीरलाई अलिकति अलिकति घोच्ने भएकोले पनि यसले चाहिँ एउटा शरीरको ऊर्जा प्राप्तमा दिनेमा धेरै मद्दत गर्छ। र तेस्रो कुरो कस्तो भन्दाखेरि हामीले यो गाँजाको लुगा लगाउँदाखेरि जुन आफ्नो शरीरमा एक प्रकारको आनन्द आउँछ, तपाईँहरू यो गाँजाको लुगा लगाएर शरीरमा टच हुने गरिकन गाँजाको लुगा लगाउनुहोस्, 3 मिनटमै त्यो आनन्द कस्तो हुन्छ भन्ने पनि तपाईँलाई महसुस हुन्छ। त्यसैले तत्काल यसले चाहिँ प्रतिक्रिया दिने हुँदाखेरि यो गाँजाको लुगालाई एकदम राम्रो मानिन्छ। र धार्मिक दृष्टिकोणले पनि यो चाहिँ हाम्रो महादेवको पालादेखि नै यो आयुर्वेदिकदेखि सम्पूर्ण पुराणहरूमा उल्लेख भएको हुँदा यसलाई चाहिँ धार्मिक दृष्टिकोणले पूजाआजा गर्दाखेरि पनि यो लुगा लगाउने भएकोले पनि यो चाहिँ गाँजाको लुगालाई एकदम वरिष्ठ लुगा मानिन्छ। हस् त, धन्यवाद।